नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ युवराज घिमिरे। उहाँ देश सञ्चारका सम्पादक हुनुहुन्छ। उहाँले परराष्ट्र मामिला र राजनीतिमा कैयौँ सञ्चार माध्यमहरूमा लामो समयदेखि कलम चलाइरहनु भएको छ र उहाँ कैयौँ अन्तर्राष्ट्रिय प्रतिष्ठित सञ्चार माध्यमको सम्पादकको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभएको छ। आज म उहाँसँग परराष्ट्र मामिला र राजनीतिलाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषय उठान गर्ने, उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा उहाँसहित झन्डै 2 दर्जन व्यक्ति लिएर उहाँ जानुभयो। परराष्ट्र मन्त्री, परराष्ट्र सचिव लगायत कैयौँ व्यक्तिहरू। त्यो संयुक्त राष्ट्रसङ्घको यस्ता महासभाहरूमा यो खास गरी 46को राजनीतिक परिवर्तनपछि हरेक पटक प्रधानमन्त्रीहरू जान्छन्, सहभागिता दर्शाउँछन्, कहिलेकाहीँ त 100को निकट जति मानिस लिएर पनि जान्छन् र कैयौँ मानिसले प्रश्न उठान गर्छन्, यसको औचित्य र नतिजा के भन्ने प्रश्न पनि उठान गर्छन्। तर यसपटकको यसकारण मानिसले बढी चर्चा गरे, प्रधानमन्त्री केपी शर्मा ओली बहुत इच्छुक हुनुहुन्थ्यो र अन्तिममा मात्रै जाने कि नजाने, जाने कि नजाने दुविधामा पर्दा पर्दै अन्तिममा उहाँ जाने अवस्थामा, जसरी पनि जाने अवस्थामा पुग्नुभयो। त्यसको कारण हुनुहुन्थ्यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटघाट भनिन्छ। यो विषय यति महत्त्वका साथ प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको महासभामा जानुलाई कुन रूपमा उहाँको चाहना, तृष्णा र के उहाँ सफल हुनुभयो र मुलुकको हितमा के काम भयो होला, के प्रयत्न गर्नुभयो होला, कसरी हेर्नु भएको छ यहाँले? यहीँबाट सुरु गर्ने कृपया।
जीवनजी, एकदम भास्ट दुई तिनवटा एस्पेक्ट। एउटा त संयुक्त राष्ट्रको वार्षिक इभेन्ट जुन जम्बोरी जस्तो सबै मुलुकका आउँछन् र एउटा बहस चलिराखेको छ सबै सदस्य राष्ट्रहरूमा, संयुक्त राष्ट्रसङ्घ कसको हो, त्यसका संरचनात्मक परिवर्तनहरू, त्यसलाई व्यापक प्रतिनिधिमूलक बनाउनु पर्छ र अहिलेको जुन संरचना छ त्यो केही ठुला र शक्तिशाली मुलुकहरूको पक्षमा छ र त्यो विश्व व्यवस्था कायम राख्नलाई नै संयुक्त राष्ट्रसङ्घलाई त्यो रूपमा राखिएको छ भन्ने मान्यता छ। र अब माथिल्लो तहमा पनि बहस त भइराखेको छ, त्यसलाई परिवर्तन ल्याउनुपर्छ भन्ने, तर परिवर्तन कसरी गर्ने भन्ने। त्यसो भएर हामी जान्छौँ, हाम्रा नेताहरूले, प्रतिनिधिमण्डलका नेताहरूले त्यहाँ हाम्रा एजेन्डाहरू राख्छन्, त्यसपछि केही फलोअप हुँदैन। प्रधानमन्त्रीले पनि राख्नुभयो, सम्बोधन गर्नुभयो होइन, क्लाइमेट चेन्जदेखि लिएर विभिन्न कुराहरू जुन अहिलेका विश्वका जल्दा बल्दा समस्या, साझा समस्या र साझा चुनौती छन्। तर त्यसपछि के भन्ने एउटा कुरा। अर्को तपाईँले प्रवेश गर्नुभयो, साइडमा त्यहाँ एउटा चलन चलिआएको छ, साइड लाइनमा धेरै हो पनि, किनभने कुनै मुलुकमा तपाईँ औपचारिक अथवा अरू किसिमका भिजिटहरूमा जानलाई टाइम लाग्छ, त्यहाँ त होइन यति धेरै मुलुकहरूका हेड अफ the स्टेट्सहरू, head of the गभर्मेन्टहरू, प्रतिनिधिहरू आउँछन् र त्यो एउटा अवसर पनि बन्छ भेटघाट गर्नलाई, साझा मुद्दाहरू उठाउनलाई।
साइडलाइन
र प्रधानमन्त्रीका रूपमा तेस्रो पटक भनौँ, चौथो पटक भनौँ, ओलीले शपथ लिएपछि भनौँ 2 महिना र अलिकति 8-10 दिन बढ्ता भयो होला। त्यसमा एउटा अलिकति अनयुजुअल कुरा के हो भनेदेखि जुन भारत नेपालमा प्रधानमन्त्री परिवर्तन हुने बित्तिकै बधाई दिन्छ त्यहाँका काउन्टर पार्ट प्रधानमन्त्रीले र निम्तो दिने गरेका छन्, अहिलेसम्म प्रधानमन्त्रीलाई कुनै निम्तो आएको छैन है। सायद उहाँ नभनिकन एउटा निम्तो लिन पनि चाहनुहुन्थ्यो एउटा। अर्को बिमस्टेकमा
मोदीबाट निम्तो चाहनुहुन्थ्यो।
मोदीबाट अर्को बिमस्टेकमा उहाँहरूको भेट हुने चान्स थियो, त्यो सर्यो ब्याङ्ककको। तेस्रो अब आरजु राणा अगस्तमा एक महिनापछि भनौँ न, 3 हप्तापछि उहाँ परराष्ट्र मन्त्री भएको, ओली गभर्मेन्टमै परराष्ट्र मन्त्री भएको 3 हप्तामा 3 हप्तामा उहाँ भारत जानुभयो र उहाँले एउटा भनौँ न ग्रान्ड welcome पाउनुभयो। त्यो वेलकमको मतलब हामीलाई थाहा छैन, के के डिस्कसन भयो त्यो त्यहाँ पनि थाहा छैन।
ग्रान्ड welcome यसबारेमा किन
पाउनुभयो होइन, किनभने अब जानसार जयशङ्करले भेट पाउनुभयो, इजिली प्रधानमन्त्री मोदीसँग उहाँको भेट भयो। मुलुकका एजेन्डाहरू कुन रूपमा डिस्कस भयो हामीलाई थाहा छैन, पार्लियामेन्टमा पनि त्यो कुरा भनिएको छैन र मुलुकलाई पनि जानकारी दिइएको छैन। तर परराष्ट्र मन्त्रीले ओलीको मेसेज पनि लिएर जानुभयो मोदीलाई, तपाईँ आउनुहोस् नेपालमा भ्रमणमा भन्दाखेरि उनले इच्छा व्यक्त गरे र न्युयोर्कमा पनि त्यो कुरा दोहोऱ्याए।
भ्रमण, नेपाल भ्रमण
तर जुन चलन छ दुई पक्षमा र व्यापक कुटनीतिमा कि तपाईँले एउटा रेसिप्रोकल इन्भिटेसन पनि दिनुहुन्छ, मलाई निम्ता गरिएको छ तपाईँ पनि आउनुहोस् भनिन्छ होइन, त्यो भनेनन्। र मोदीले म नेपाल आउँछु भनेर त भने, तर तपाईँ आउनुहोस् भनेर भनेनन्।
किन यो पहिलो पटक हो?
त्यसैले हजुर अहिले मलाई लाग्छ झलनाथ खनाल बाहेक यताका सबै प्रधानमन्त्रीहरूलाई उनीहरूले बोलाएको जस्तो लाग्छ मलाई।
यो एकजना सायद सुशील कोइरालाले पनि
सुशील कोइरालाको पृष्ठभूमि छ, त्यसो भए त्यसले त्यो कहिले होइन अलिकति बाइल्याट्रल रिलेसन र उनीहरूको लाइक्स र डिसलाइक्स पहिला त्यो पनि कस्तो हो भनेदेखि फेरि म त्यही बिन्दुमा आउँछु, नेपालमा 62-63 को आन्दोलन र त्यसपछिको परिवर्तनमा आन्तरिक राजनीतिमा भारत हाबी भएर आयो। भारतले बुझ्न होइन 62-63 त्यो रूपमा, त्यो नाङ्गो रूपमा 62-63 पछि र त्यसपछिमा भारतको, त्यसपछि नेपालको आन्तरिक राजनीतिमा भारतको जुन संलग्नता भयो उसले डिसाइड गर्न सकेन कहाँ रोकिने भन्ने, वास्तवमा रोकिँदै रोकिएन।
यो 46 पछि कि 62-63 पछि चाहिँ
त्यसरी उनले नेपालको राजनीतिज्ञहरूलाई हेप्नु स्वाभाविक हो। र सुशील कोइराला तपाईँलाई एउटा काण्ड थाहा छ होला, एउटा यो कान्तिपुरले रिपोर्ट गरेको थियो 2 दिन, त्यसपछि रिपोर्ट गरेन। वीरगन्जमा एउटा त्यहाँको भनौँ न गोप्य बैठक जस्तो, त्यहाँ एकजना इन्डियन डिप्लोमेटले नेपालमा आन्दोलनको आँधीबेरी चलाउनुपर्छ भनेर भने मधेसी नेताहरूलाई। पछि आन्दोलन पनि भयो, तर त्यसलाई कान्तिपुरले रिपोर्ट गर्यो। रिपोर्ट गरेपछि यहाँ अलिकति त्यसलाई फिर्ता बोलाउनुपर्छ भन्ने सम्म कुरा भयो र त्यसमा लास्टसम्म अडान 8-9 सबै नेताहरू माओवादी, एमाले, मधेसी पार्टीहरू, विजय गच्छेदार लगायत सबै थिए। सुशील कोइराला काङ्ग्रेसका प्रेसिडेन्ट थिए र सुशील पछि सबै ब्याकआउट गरे, सुशील कोइरालाले अडान दिइराखे। त्यसलाई इन्डियाले कहिले पनि माफ गरेन। र तपाईँले याद गर्नुभयो भनेदेखि सुशील कोइरालाको प्रधानमन्त्री हुने चान्स अलिकति टाढा सर्नुको कारण र उनलाई भारतमा नबोलाइनुको कारण त्यो मलाई लाग्छ त्यो थियो। पछि धेरै अब सक्रियता भयो दुवै पक्षबाट, प्रधानमन्त्री हुनै पर्ने अवस्था आयो, कङ्ग्रेसलाई बाहिर राख्न सकिन्थेन। त्यसपछि यशवन्त सिन्हालाई बोलाइयो। यशवन्त सिन्हाको कोइराला परिवारहरूसँग राम्रो सम्बन्ध छ, चन्द्रशेखरजीका कारण होला जस्तो लाग्छ मलाई। अनि रामवरण यादवले उनलाई साउन महिनामा पशुपति बोलाउँ दर्शन, उनी फेरि मन्दिर जाने मान्छे होइनन्, उनको त्योहरू नोन छ, बोलाए त्यहाँ गएर सबैलाई भेटाएर एउटा सम्झौता गराइयो। त्यसले सुशील कोइरालाले सफल कारण त्यो थियो। झलनाथ खनाललाई सायद उनीहरूले चाइनाबाट ब्याक भनेर सुरुदेखि नै माने जस्तो लाग्छ मलाई, बोलाएनन्, मलाई त्यस्तो लाग्छ, नत्र कुनै कारण थिएन नबोलाउने।
प्रो चाइनिज ठाने उनीहरूले झलनाथजीलाई, भारतीयहरूले
र अहिले अब ओलीसँगका सम्बन्धमा उतार चढाव आए, ओली नेपालमा हिरो बने र हिरो पनि बने र एउटा पक्षमा जब मलाई लाग्छ बोर्डर इस्युमा उनले लिएको अडानमा मुलुकले उनलाई साथ दियो, सबैले साथ दिए। ब्लकेडको टाइममा उनले लिएको अडानमा सबैले उनलाई साथ दिए, पहिला नाकाबन्दी, त्यसपछि सीमा।
सीमा नाकाबन्दी, त्यसपछि सीमाका सवाल
तर उनको कहाँबाट जब गोयलसँग उनले त्यहाँका रका चिफसँग जसरी भेटे त्यसपछि चाहिँ मलाई लाग्छ अलिकति यी पनि त्यस्तै रहेछन्, यी अरूभन्दा फरक रहन्छन् भन्ने।
रका प्रमुख चिफसँग गुप्त वार्ता
र मलाई एउटा पर्सनल भन्ने नेपालमा पनि भयो, त्यो भयो, त्यो देखियो।
फरक रहेनछन् भन्ने नेपालीले उनीप्रति असन्तुष्टि दर्शाए। अर्थात्
त्यसबाट अहिले त्यसपछिका केसहरूमा इन्डियाले फेरि ओलीको एउटा नेचर छ, नेपालले एउटा सभ्यता बोकेको मुलुक पनि हो एउटा, अर्को हामी कसैलाई उक्साउने हैसियतमा छैनौँ, त्यो पनि दुइटै हिसाबले ओलीले अलिकति प्रोभोकेटिभ स्टेटमेन्टहरू दिए कोरोनाको टाइम पनि इन्डियाको अगेन्स्टमा, जुन नेपालीहरूले पनि मन पराएको कुरा चाहिँ होइन।
त्यो सिंहमेव जयते वा सत्यमेव जयते वा श्रीरामको जन्मस्थलका विषय यस्ता संस्कृति,
त्यो पनि त्यो भयो, कोरोना पनि भयो र यो धार्मिक सेन्टिमेन्टहरूमा एउटा पोलिटिकल व्यक्ति जसले त्यसमा पुरा अध्ययन गरेको छैन उसले बोल्ने कुरा होइन। रिसर्च त्यो गरे, त्यो मलाई लाग्छ त्यसका बोल्न सुहाउँथ्यो भने त्यसका काउन्टर प्रोडक्टिभ, त्यसका प्रतिक्रिया के हुन्छन् भन्ने कुरा उनले बुझेनन् अझ बुझ्न चाहेनन्।
अर्थात् केपी ओलीले लाई बोल्न त्यो सुहाउँदैन थियो देशको प्रधानमन्त्रीको पार्टीको अध्यक्षको हैसियतले। के हुन सक्छ उनले नबुझेर त्यो बोले कि अथवा उनको त्यो बोल्नै पर्ने बाध्यता थियो, जाना जान इरिटेट बनाउन भारतीयहरूलाई?
होइन, बोल्नु पनि केही पनि होइन, बोल्नु पर्ने प्रोभोक गर्ने उनको बानी छ। यहाँका अलिकति फरक मत भएपछि त्यसको अस्तित्वलाई स्वीकार नगर्ने, त्यसलाई जिस्काउने, त्यसको परिणाम जेसुकै होस् त्यो बानी चाहिँ हामीले देखेका छौँ।
त्यो राजनीतिमा त्यसलाई के भनिन्छ? एउटा परिपक्व नेता अथवा त्यसले जो काउन्टर प्रोडक्टिभ हुन सक्ने कुरा के
होइन, हो, त्यसका होइन के भन्छ, खास गरेर द्विपक्षीय अथवा बहुपक्षीय सम्बन्धलाई असर पार्ने कुरामा तपाईँ संयमित हुनैपर्छ होइन, तपाईँले लागेको कुराहरू भन्नुपर्छ। नेपालीहरू पनि कति त अयोध्या जान्छन् नि त, आस्थाको कुरा छ। र अब म त चितवनको हो, माडीको, मैले अब त्यहाँ हुनु पनि त्यहाँ वाल्मीकि आश्रम नजिकै छ, सीता अब वशिष्ठ के अरे सीता धरतीभित्र प्रवेश गरेको ठाउँ देवघाटमा मान्यताको कुरा पनि छ। तर जब हामी प्रमाणको कुरा गर्छौँ त्यसलाई चाहिँ इन्डियामा पनि धेरै ठाउँ छन् जसलाई अयोध्या भनेर भन्छन् त्यहाँ है, अयोध्या जहाँ तर बहुमतको आस्था छ त्यसलाई। अनि तपाईँले के गर्नु भने मैले नै अब गरेको, तपाईँले जब पञ्चायत व्यवस्था सुरु भयो, अयोध्यापुरी सायद त्यो पहिला पञ्चायत थियो, त्यो पञ्चायतमा के भन्छ भने पोखराका कुनै एकजना भण्डारी त्यहाँ प्रधान पञ्च भए, उनले उनका आमाको नाम अयोध्या कुमारी थियो, त्यसबाट अयोध्यापुरी पञ्चायत त्यो बन्यो भन्ने पनि छ चितवनका मान्छेहरूमा। त्यो अहिले भनौँ न 80 नायकहरूसँग तपाईँले सोध्नु भने त्यो पनि भन्छन्। यस्तो कुराहरूमा तपाईँ हचुवाले ठुक्क गर्न प्रधानमन्त्रीले भन्न मिल्दैन। आर्कियोलोजी डिपार्टमेन्टले रिसर्चहरू गर्ने, कल्चर डिपार्टमेन्टले गर्ने, हिस्ट्रीका अध्येताहरूले गर्ने, र बुद्धको जन्मभूमि इन्डियामा छ भन्दाखेरि हामी मिसिप भन्छौँ नि त होइन। त्यसबाट ती कल्चरली संवेदनशील कुरामा संयम अपनाउनु पर्छ जस्तो लाग्छ, त्यो भएन
त्यहाँ चुके हो नि, अर्थात् उनले चुके त्यसरी भन्न पनि सकिएला।
मलाई लाग्छ हजुर।
त्यो अब सवाल के रह्यो भने 46 को सालाखाला राजनीतिक परिवर्तन पश्चात हरेक प्रधानमन्त्री जो हुन्छ यो देशको सबभन्दा पहिले दिल्लीमा आमन्त्रित हुन्छ, त्यहाँ welcome red कार्पेटमा स्वागत गरेपछि ऊ अनि पुरापुर म प्रधानमन्त्री भएँ अब चाहिँ भन्ने जस्तो उसले महसुस गर्ने त्यस्तो खालको 46 को राजनीतिक परिवर्तनपछि देखिएको थियो। त केपी शर्मा ओली पटक पटक, यो त चौथो पटक उनी प्रधानमन्त्री हुँदैछ, त उनी पटक पटक गए, तर यो पहिलो पटक परराष्ट्र मन्त्रीलाई त्यहाँ त्यति स्वागत गरियो। अब प्रधानमन्त्रीले पटक पटक मोदीजीलाई निमन्त्रणा गर्दा पनि स्वयं नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत सरकारले निमन्त्रणा दिएन। यो सङ्केत कसरी बुझ्ने, यसलाई कसरी हेर्ने?
होइन, यो सङ्केत मलाई के लाग्यो, दुईटा कुराहरू।
यो
एउटा त डेमोक्रेसी, अनफर्चुनेटली हामी कहाँ डेमोक्रेसी 46 सालपछि आएपछि हाम्रो आन्तरिक राजनीति र सार्वभौम हैसियतमा हामीले कम्प्रोमाइज गऱ्यौँ, जबकि डेमोक्रेसीमा सार्वभौम सत्ता बलियो हुनुपर्छ। सार्वभौम सत्ता कमजोर भएर त्यहाँ डेमोक्रेसी आउँदैन, किनभने पिपुलको रुलमा सोभरेन पिपुल त बलियो हुनु पऱ्यो नि त, सार्वभौम हुनु पऱ्यो। तर हाम्रो नेताहरूले जनताको सार्वभौम सत्तालाई अन्डरमाइन गर्दै आएका छन्। अपराधी हाम्रा नेताहरू हुन् एउटा। सेकेन्ड
अपराधी हुन्, अपराधी हुन् हाम्रा नेता।
पक्का हुन् जसले मुलुकको सार्वभौम हैसियत बोकेका जनताको हैसियतलाई, अधिकारलाई अन्डरमाइन गर्छ, त्यो त डेमोक्रेसीको हिसाबले त अपराधी हुन् नि त होइन। स्ट्रङ वर्ड लाग्छ एउटा। अर्को दोस्रो के हो भनेदेखि तपाईँ विदेश भ्रमण के को लागि जानुहुन्छ? मुलुकका एजेन्डाहरू द्विपक्षीय तपाईँ क्लियर त हुनु पऱ्यो नि, व्यक्तिगत फाइदाको लागि त जानुहुन्न। तेस्रो, तपाईँलाई किन गइरह, अब इन्डियाको लागि पनि सहज छैन, कुनै पनि मुलुकको लागि सहज छैन। जुन मुलुकमा 8 महिनामा 9 महिनामा सरदर एउटा प्रधानमन्त्री जान्छ, त्यो खर्च बेहोरेर किन बोलाउँछ? र तपाईँसँग त्यहाँ भएको अन्डरस्ट्यान्डिङहरू कार्यान्वयन गर्ने टाइममा अर्को गइसकेको हुन्छ। नीति त सरकारको हुन्छ नि त, नीतिगत निरन्तरता भयो भने त गइराख्नु पर्दैन। तेस्रो, फेरि यो प्रोभोकेटिभ डिप्लोमेसीका कसरी प्रतिपादक हुन्छ भन्ने कुरा प्रचण्ड एउटा उदाहरण हुन्। 2008मा जब इलेक्सन्स भयो प्रतिनिधि सभाको पहिलो होइन र सबभन्दा ठुलो पार्टी भएर 3 महिनापछि उनी प्रधानमन्त्रीको पद लिएर चाइना गए। उनले के भने म क्रमभङ्गको कुरा थियो, म जान्छु इन्डिया जाने किन पहिलो गएँ। फर्केर आएपछि एयरपोर्टमै उनले के भने म पहिलो राजनीतिक भ्रमण इन्डिया गर्छु भनेर। किन त्यो 180 डिग्रीको टर्न एराउन्ड तपाईँले गर्नुभयो मुलुकका जनतालाई, र इन्डियाले पनि त्यसमा तिमी पहिल्यै आउनुपर्छ यहाँ भनेर भन्न सक्दैन होइन। तर के भनेदेखि तपाईँको आफूभित्र हीन भावना छ, मैले बोल्नै पर्छ, म एकदम स्वतन्त्र राष्ट्रको स्वतन्त्र प्रधानमन्त्री हो भन्ने कुराहरू तपाईँले देखाउनुपर्छ र जसमा तपाईँको आस्था छैन तपाईँको आचरणले त्यो ठिक उल्टो साबित गर्छ। त्यसबाट यी हाम्रो नेताहरूका यी आचरणले गर्दाखेरि यी अभिव्यक्तिहरूले हामी हेपिएका छौँ।
त पुष्पकमल दाहाल जब प्रधानमन्त्री भए उनी संयोगले चीन गए, तर मेरो यो राजनीतिक भ्रमण चाहिँ खास होइन, यहाँ आउन साथ उनले भने मेरो खास राजनीतिक भ्रमण चाहिँ औपचारिक चाहिँ भारतबाट प्रारम्भ हुनेछ, त्यहाँ त यसो खेलकुदको यसो हेर्न मात्रै गएको म चीन भनेर उनले स्पष्टीकरण दिए।
छैन गए हजुर, यहाँ एयरपोर्टमा आउने हो, त्यो ठुलो स्पष्टीकरण। त्यो किन
उनी दबावमा परे या चिनियाहरूले तिमी यसो नभने तिमीलाई टिक्न गाह्रो हुन्छ, अलिक ख्याल गर भनेर केही सल्लाह दिए कि चिनियाले?
होइन मलाई थाहा छैन, मलाई थाहा छैन चिनियाहरूले के सल्लाह दिए, तर भारतीयहरूले चाहिँ उनको त तिमी हाम्रो क्रिएसन भन्ने त बुझाएको छ नि त। भारतले माओवादीसँग अथवा आफैले आतङ्कवादी भनेको शक्तिसँग कोलाबोरेट नगरेको भए प्रचण्ड र बाबुरामको त्यो भविष्य हुन्थेन नि त। बाबुराम भट्टराईलाई त कति कति सर्टिफिकेटहरू दिएका छन् नेपाली जनताको प्रति। यहाँबाट यो सरी अलिकति डाइग्रेस होला तर इम्पोर्टेन्ट, किनभनेदेखि जब राजालाई मनमोहन सिंहको सन्देश लिएर विशेष दूतका रूपमा करण सिंह आए, उनीसँग श्याम शरण पनि आएका थिए त्यो बेलाका परराष्ट्र सचिव, विदेश सचिव।
कृपया, ठिक छ।
करण सिंहले राजालाई सन्देश दिए। मेरो विचारमा अब त्यो पब्लिक भएको छैन, तर करण सिंहकै इन्टरभ्यूबाट के देखिन्छ भनेदेखि भारतले आफ्नो नीतिमा ट्विन पिलर थियोरी भनिन्थ्यो, संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको त्यो पोलिसीलाई निरन्तरता दिन्छ भन्ने आश्वासन त्यो उनका मतलब हामीलाई थाहा छैन, कसैले राजाले बोलेका छैनन्।
करण सिंहले त्यो आश्वासन दिएका थिए, हुन सक्छ।
करण सिंहले जुन राउन्ड अबाउट वेमा भनेका छन्, खास गरेर न्याय पत्रिकामा परशुराम काफ्लेलाई दिएको इन्टरभ्यू मलाई लाग्छ त्यसमा अलिकति गहिराइ छ, उनले त्यो भनेका हुन्। तर मलाई लाग्यो श्याम शरणको अर्कै एजेन्डा थियो भनेर त्यो पनि भनेका छन् उनले।
श्याम शरणले चाहिँ भेट पाएनन् राजाको,
मलाई थाहा छैन, तर हो
उनले एउटा पुस्तक लेख्दा मैले चाहिँ तत्कालीन सेनापतिलाई मैले यसो भने भनेर
हो हो त्यो अर्कै प्रश्न। तर कुरा के थियो भनेदेखि भारतले उच्चतम तहबाट करण सिंह विशेष दूत भएर आएको छ, करण सिंहसँग श्याम शरण पनि आउँछन् भनेर त भारतले भन्नु पऱ्यो नि, सायद भारतले त्यो भनेन, मेरो बुझाइमा त्यति हो, अरू कुरा यहाँ मलाई थाहा छैन। अनि त्यसपछि अनि जब गए उनले के भन्यो भनेदेखि उनले आफ्नो किताबमा, जुन किताबको तपाईँले रेफरेन्स दिनुहुन्छ, तिनले के भनेका छन् भनेदेखि मैले प्रधानमन्त्री जर्मनी गइसकेका थिएँ मनमोहन सिंह, र मैले प्रणब मुखर्जी जो अफिसिएटिङ प्राइम मिनिस्टर थिए उनसँग पर्मिसन के लिएँ भने म प्रेससँग कुरा गर्न चाहन्छु र मैले जे भन्छु त्यो भारतको प्रधानमन्त्रीले भनेको भन्दा भिन्न हुन्छ भनेर भेराइन्स भन्ने, what I say will be at variance with what the prime minister has said भन्छन् उनी। त्यो भनेको के हो भनेदेखि होइन, श्याम सरले इन्डियामा त्यति पब्लिकली प्राइम मिनिस्टरभन्दा फरक बोल्छु भन्ने हिम्मत कुनै परराष्ट्र सचिवले भनेको मैले पढाएको छैन।
प्रणब मुखर्जीले, श्याम शरणले, परराष्ट्र सचिवले त्यो आँट हिम्मत
हामीले पढाएको छौँ भारतको मामिलामा चासो राख्ने एउटा विद्यार्थीको रूपमा फरेन सेक्रेटरीहरूको प्राइम मिनिस्टरसँग डिफ्रेन्सेसको कुराहरू आएको छन्, रेफरेन्सहरू, तर यसरी कसैले पनि भनेको छैन। अनि उनले के गर्छ भने अनि गरे उनले, र उनले के भने नेपाली जनताले जे चाहन्छन् हामी त्यसलाई अनुमोदन गर्छौँ भनेर भन्छन्। अनि नेपालका जनताको प्रतिनिधिको रूपमा बाबुराम भट्टराईले के भन्यो भने हामी कुनै पनि फर्ममा राजतन्त्र चाहँदैनौँ। हेर्नुहोस्, बाबुराम भट्टराई नेपाली जनताका थिए या कसका थियो त्यो हामीले अब बुझेको कुरा हो, अड्कलबाजी गर्ने एउटा। दोस्रो त्यहाँबाट के हुन्छ भनेदेखि अनि जालझेल गरेर राजाले प्रतिनिधि सभा बिउताए, गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्रीको रूपमा शपथ गराए, संविधान सभाको निर्वाचन र त्यसले संविधान बनाउँछ भन्ने घोषणा गरे। नेपाली जनता सार्वभौम का स्रोत, सार्वभौम सत्ताका स्रोत हुन् भनेर त्यही वैशाख 11 को घोषणाले त चार कुरा भन्यो हो नि त। अनि त्यो राजालाई धोका दियो, राज संस्थालाई धोका दियो होइन, त्यहाँबाट सस्पेन्ड पनि गरियो। सस्पेन्ड गरेर त्यहाँबाट अल्टिमेटली धोखाधडीबाट त्यसमा दुई चारवटा पात्र छन्, कुपात्र छन्, जसको कारण होइन त्यो पनि म त्यो शिखण्डी पनि भन्दिनँ, तर के भने जाल जेल गरे, षड्यन्त्र र विदेशी दबावमा काम गरे।
शिखण्डीको रूपमा प्रयोग भए त विदेशी
एउटा लिमिटेड पर्पसको लागि बिउताइएको प्रतिनिधि सभासँग त्यो अधिकार थिएन, त्यस भएर त्यसले त्यो गर्यो। त्यसमा नोमिनेटेडहरू धेरै थिए। डेमोक्रेसीको सबभन्दा ठुलो के भने इलेक्टेड पार्लियामेन्टले तपाईँलाई त्यो इलेक्टेड पार्लियामेन्टप्रति गभर्मेन्ट एकाउन्टेबल हुन्छ नि त, तर त्यहाँ 82जना नियुक्त के अरे निर्वाचित नभएर मनोनित थिए, त्यसबाट उनीहरूले जालझेल गरेर त्यो एउटा विदेशी इसारामा गरियो। म अर्को कुरा बाबुराम भट्टराईको बारेमा, तिनै श्याम शरणले, उनी रिटायर भइसकेका थिए, बाबुराम भट्टराई इन्डिया गएका थिए, उसलाई राष्ट्रवादी नेता, कहाँका राष्ट्रवादी मलाई थाहा छैन, बाबुराम भट्टराई किन बाबुराम भट्टराईलाई पटक पटक उनीहरूले राष्ट्रवादी नेता भएर भन्नुपर्छ, त्यो हामीले क्वेसन बाबुराम भट्टराईले भनेको भन्नन्, अहिले ट्विट गर्लान्, गाली गर्लान्, मलाई थाहा छैन।
बाबुरामलाई श्याम शरणले दिएको उपाधि।
तर यो यसरी नेताहरूलाई जवाबदेही नबनाइकन उम्किन दियो भने डेमोक्रेसी त्यहाँ फ्लोरिस गर्दैन। र हामी हेपिने कारण, हाम्रो विश्वसनीयता नहुने कारण र हामी क्रान्तिकारी कुरा गरेर दलाली गर्ने जुन हाम्रो चरित्र छ, त्यो चरित्रका कारण हाम्रो अन्तर्राष्ट्रिय छवि, युएनको कुरा गर्नुभयो, बाहिर पनि कसैले सिरियसली नलिने कारण त्यो हो।
सर, एउटा अलिक प्रश्न बुझाइदिनु। श्याम शरण एउटा परराष्ट्र सचिव, प्रधानमन्त्री अर्थात् भारत सरकारको नेपाली दूत भएर आएका करण सिंह टु पिल्लर सिस्टमको कुरा गरिरहेका थिए, तर परराष्ट्र सचिव श्याम शरणले त्यो भन्ने हिम्मत आँट, त्यसको पछाडिको उनको तागत के थियो र उनी थप पुरस्कृत हुँदै गए फेरि पछिल्लो समयमा पनि, त्यो कसरी सम्भव हुन्छ? के थियो उनको त्यस पछाडिको तागत?
मलाई थाहा छैन, तर यो कुरा त करण सिंहले उठाउनु पर्ने हो, यो कुरा त मनमोहन सिंहले उनलाई एकाउन्टेबल बनाउनु पर्ने हो। हामीले त तर जब उनको पोलिसी एक्सेप्ट भयो, उनी जे चाहन्थे त्यो पुरा भयो भन्दाखेरि त्यसले एउटै कुरा साबित गर्यो कि उनी पुरा त्यो बेलाको प्रधानमन्त्रीभन्दा, त्यो बेलाको सरकारभन्दा बढी शक्तिशाली थिए भए साबित भयो नि त। त्यो त्यहाँभन्दा बढ्ता त हामीले केही पनि इन्फरेन्स निकाल्न सक्दैनौँ, किनभने आजसम्म पनि उनकै नीति यथावत छ। र जहाँसम्म पुरस्कृत भने मलाई लाग्दैन त्यसपछि उनले केही पाए भन्ने, त्यो मलाई उनले केही त्यसपछि चाहिँ कुनै पद एनएसएका कन्टेन्डरका रूपमा पनि हेरिएको थियो, कति सिरियस त मलाई थाहा छैन, तर उनी केही भएन त्यसपछि रिटायरमेन्टपछि।
अब सवाल के रह्यो भने म फेरि प्रधानमन्त्री केपी शर्मा ओलीमै प्रवेश गरेँ। उनी संयुक्त राष्ट्रसङ्घको महासभामा यतिखेर पनि त्यहीँ क्रियाशील छन्, अर्थात् भेटघाटमा दौडधुपमा छ। बढी चर्चा नेपाली समाजमा के भयो भने उनी गएका छन् संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन, तर नरेन्द्र मोदीसँगको उनको भेटलाई बढाइ चढाइ अर्थात् प्रचार बढी गर्न चाह्यो राज्य संयन्त्रले पनि, र प्रधानमन्त्री केपी शर्मा ओलीको बढी तृष्णा चाहना पनि मोदी भेट्ने थियो र त्यसमा उनलाई भगीरथ कति बेला त भगीरथ प्रयत्नपछि उनले भेट्ने अवसर पाए। त अब उनलाई फेरि भारत निमन्त्रणा त गरिएन, उनले त्यहाँ पनि दोहोऱ्याए तपाईँलाई म नेपालका लागि नेपाल निमन्त्रणा गर्छु है भने। मिश्री आउँदा पनि उनले त्यो कुरा भने, त्यसपछि उनले पत्र फेरि दोस्रो पटक पठाए परराष्ट्र मन्त्री भारत जाँदा, परराष्ट्र मन्त्रीलाई एस जयशङ्करदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि ससम्मान भेटघाट गरे, फेरि उनले पत्र दिइन्, तर पनि नेपालको प्रधानमन्त्रीलाई भारतले निमन्त्रणा गरेन, त्यहाँ पनि गरेन। यसको अर्थ नेपालको राजनीतिमा जो 62-63 पछि जो नाङ्गो हस्तक्षेपको तपाईँले कुरा गर्नुभयो, त यसको अर्थ के यो सरकार लामो चल्दैन, ओलीजी बडा सङ्कटमा प्रवेश गर्दैछन्?
हेर्नुहोस्, अब एउटा हामी कहाँ हुन्छ, बहस हुन्छ मोदीले नरुचाउँदाखेरि, तर भारत अब हिजोको अवधारणामा 62-63को भन्दा पहिलेको अवधारणामा भारत नेपालमा निर्णायक शक्ति जस्तो देखिन्थ्यो आन्तरिक मामिलामा पनि। तर के भनेदेखि त्यो अवधारणा थियो, उसले चाहेको कुरा हुन्थ्यो होला। भारतले गल्ती कहाँ गर्यो भने मैले नेपालमा जे गरिरहेको छु त्यसको परिणाम पनि मैले चाहे जस्तै हुन्छ भने त्यहाँ ब्रह्मास्त्रको प्रयोग एकपल्ट हुन्छ, त्यो ब्रह्मास्त्रको प्रयोग गरेपछि नेपालमा एन्टी इन्डिया फिलिङ, त्यसमा सक्सेसिभ ब्लकेडकै कुरा भयो, तराईका मामिलामा र हस्तक्षेप कुरा भयो, अनि सीमाको जुन टसल छ त्यसले गर्दाखेरि र अर्को भारतकै नीतिगत उसको छविमा डेमोक्रेसीको पक्षधर शक्तिको रूपमा, शान्तिको पक्षधर शक्तिको रूपमा भारतको जुन अन्तर्राष्ट्रिय छवि थियो अहिले नउठ्ला।
पटक पटक गल्ती गर्यो।
श्रीलङ्कामा उसले एमेन्ड गर्यो, नेपालमा उसले जसलाई आतङ्कवादी शक्ति भन्थ्यो उसलाई उसँग कोलाबोरेट गर्यो। यो कुरा भारतले आज इग्नोर गर्न सक्छ, तर जहिले पनि यो सोधिन सक्छ, किनभने भारत शान्तिको पक्षधर, डेमोक्रेसीको पक्षधर शक्ति रहोस्, साउथ एसियामा एउटा लिडिङ शक्तिको रूपमा रहोस् भन्ने चाहना नेपालीहरूको पनि छ। तर अहिले हेर्नुहोस्, त्यो भेटघाटको कुरा गर्दाखेरि मोदीलाई भेट्नुपर्ने ओलीको आवश्यकता थियो होला, तर इन्डियाकै हिसाबले हेर्नुहोस् त, दक्षिण एसियामा कतिवटा मुलुकसँग भेट्नलाई भारत कम्फर्टेबल हुन्छ, भुटान र नेपाल बाहेक को छ त? त्यसो भएर डिप्लोमेटिकली हामीले बुझ्ने हो भनेदेखि
त भुटान नेपाल चाहिँ के कम्फर्टेबल छ भारतको अहिले?
होइन, नेपाल भारतको नेताले भेट्छु भन्यो भनेदेखि त नेपालका नेता कसैले पनि नो भन्दैन नि त। अब उसले मालदिप्ससँग त्यसरी गर्ने अवस्था छैन, पाकिस्तानसँग छैन, अब बङ्गलादेशमा पनि परिस्थिति हो, श्रीलङ्कामा पनि अब भन्नुहोस् न अहिले दिसानायके त्यहाँका भएका छन् होइन, त्यसबाट त्यहाँ पनि भारतलाई कम्फर्टेबल छैन नि।
बङ्गलादेश, श्रीलङ्का,
यो त हामीले बुझ्नुपर्ने कुरा हो। र डिप्लोमेसीमा तपाईँले आफ्नो स्ट्रेङ्थ, आफ्नो विकनेस र तपाईँ कसरी डिल गर्दै हुनुहुन्छ त्यसको स्ट्रेङ्थ र विकनेस र द्विपक्षीय सम्बन्धमा त्यसको अर्थ के रहन्छ बुझ्नु पऱ्यो नि त। तर तपाईँले के गर्नु भनेदेखि अब त्यसमा भारतलाई पनि सहज छैन, नेपाल र भुटान बाहेक उसले त्यति कम्फर्टेबली भेट्न सक्ने होइन र एउटा मेसेज दिन सक्ने अरू मुलुक त छैनन् दक्षिण एसियामा।
त भारत कतिपय मानिस भन्छन्, यो यहाँबाटै मैले सुन्न चाहेँ अथवा आम दर्शकका लागि पनि यो रुचिको विषय हुन सक्छ, भारत विश्वमा एउटा शक्तिशाली राष्ट्रको रूपमा आफूलाई स्थापित गर्दैछ, कैयौँ मानिस यसो भन्छन्। त यहाँको भनाइअनुसार त दक्षिण एसियामै पनि नेपाल र भुटान बाहेक उसको अरूसँग खास उसले चाहे अनुरूपको केही हुनेवाला छैन। अब यसको अर्थ त्यो अन्तर्राष्ट्रिय जगतमा उसको शक्तिशाली राष्ट्रको रूपमा स्थापित हुँदैछ भनेर छिमेकीसँगै उसले सुमधुर सम्बन्ध वा परिपक्व कूटनीति प्रयोग गर्न जानिरहेको छैन, सकेको छैन भने कसरी ऊ शक्तिशाली
होइन, एकदम एकदम जीवराज, यस्तो हो, जस्तो भारतले संयुक्त राष्ट्रसङ्घ मैले भने नि प्रतिनिधि मुलुक बन्नको लागि भारतले एउटा आफ्नो हैसियत अनुसारको स्पेस पाउनुपर्छ, तर त्यो पाउँदाखेरि उसका छिमेकमा न ठिक छ पाकिस्तानसँगको उसको रिलेसन एउटा फरक आयामको फरक उसको सम्बन्ध भनौँ, उसको होस्टिलिटी भनौँ, एउटा फरक किसिमको छ, त्यसको आफ्नो पृष्ठभूमि छ।
पुरानो
तर साउथ एसियाका अरू मुलुकहरूले भारतले रिप्रेजेन्ट गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा अथवा त्यो उसमा बडीमा म पनि रिप्रेजेन्टेड भएको हुन्छु, मेरा पनि लेजिटिमेट राइट्सहरू प्रोटेक्टेड हुन्छ भन्ने त त्यो फिलिङ हुनु पऱ्यो नि त। त्यो छ र हामीमा छैन नि। त्यसबाट त्यो हामी चाहन्छौँ यस्तो त्यो नहुन सक्नुमा र भारतको एउटा सर्टन इमेज नेपालमा जुन छ अथवा अन्यत्र जुन छ, अहिले भारतले के पहिला भारतको अलिकति विश्वसनीयता नेपालमा हुनुको कारण के थियो भनेदेखि पनि दुई एउटा मात्रै भन्छु साधारण कुरा, उसको संस्थागत रिलेसन थियो नेपालमा, मोनार्कीसँग डिल गरेको थियो, उसका नजिकका मित्र शक्ति नेपाली कङ्ग्रेस थियो। 62-63 के गर्यो भने उसले मोनार्कीलाई हटाउनुमा एउटा षड्यन्त्रकारी भूमिका, उसमा षड्यन्त्रकारी भूमिका नभनौँ, त्यसलाई म त्यसलाई एक्सप्लेन गर्छु पछि, एउटा मोनार्कीसँगको थियो, अर्को नेपाली कङ्ग्रेसकोसँग थियो। दुईटाको सम्बन्ध बिग्रिँदाखेरि पनि भारतले आर्बिट्रेट गर्थ्यो। त्यसर्थ भारत शक्तिशाली र एउटा विश्वसनीय मित्रका रूपमा थियो हामीले। तर 63मा के भने नेपाल म त्यसलाई अघि मैले षड्यन्त्रकारी भने, तर के भने डिस्क्रेडिट भयो भारतको डिप्लोमेसी।
डिस्क्रेडिट।
डिस्क्रेडिट किन भयो भनेदेखि तपाईँले प्रधानमन्त्रीको दूत मार्फत एउटा सन्देश दिनुहुन्छ, त्योभन्दा विपरीत आचरण गर्नुहुन्छ भने के हुन्छ, नेपाल र भारतको बिचको सम्बन्धमा अपेक्षित एउटा फ्याक्टर के हो भने ओपननेस, विश्वासको वातावरण। तपाईँले एक अर्कोलाई छुरा हान्नुहुन्न, बोलेको कुरा पुर्याउनुहुन्छ, गल्ती नै भए पनि होइन।
राजा महेन्द्रले कालापानी दिए भनिन्छ नि त, कालापानी भारतको हुँदाखेरि भारतलाई असहज पर्दाखेरि ल केही समय त्यहाँ बस्नु भनेर दिएको नि त, नेपालले त्यसलाई अन्यथा गरेन एउटा पोइन्टसम्म। त्यस्तै भारतले प्रधानमन्त्रीको तहबाट एउटा सन्देश दिन्छ र त्यो विपरीत यदि आचरण गर्छ भने त्यो त शेरबहादुर देउवाले पनि बुझ्छन्, गिरिजाप्रसाद कोइरालाले पनि बुझ्या हो, बाबुराम भट्टराईले त झन् बुझ्या हो, प्रचण्डले पनि बुझेको कुरा हो। राजा र कङ्ग्रेसलाई धोका दिने भारतले हामीलाई धोका दिँदैन भन्ने त उनीहरूले बुझाएको छ नि त। त्यसो भएर भारतप्रति मान्छेहरूको डर होला, लोभ होला, तर विश्वास र आदर हुँदैन। त्यो आदर भारतप्रतिको नेपालको आदर विश्वासमा अडिनुपर्छ, उभिनुपर्छ भन्ने मेरो मान्यता हो।
त यसको अर्थ जब केपी शर्मा ओलीलाई भारतले निमन्त्रणा गरेन, यसको अर्थ उनलाई welcome गर्ने, स्वागत गर्ने तयारीमा मुडमा भारत छैन। यसको अर्थ उनी के चीन जान्छन्? जो उनी त मार्क्सवादी लेनिनवादीको नेता हो भन्छन्, भलै उनी अत्यन्त कमजोर हुँदैछन् किनभने काङ्ग्रेसको सहयोगमा उनी प्रधानमन्त्री भएका छन्, त्यो पनि कति टिक्छ थाहा छैन। त्यो हदसम्म उनले च्यालेन्ज गर्ने अवस्थामा प्रवेश गर्छन्, प्रोभोकेटिभ छन् केपी शर्मा ओली जो भन्नुभयो नि तपाईँले, त्यो सम्भावना कतिको छ?
होइन, दुईटा अब मलाई थाहा, मलाई उमेरसँग मान्छेहरू चेन्ज हुन्छ हुँदैनन् थाहा छैन, हुन्छन् होला, केपी ओली हुन्छन् कि हुँदैन मलाई थाहा छैन। तर केपी ओलीको एउटा सुपरफिसियल तरिकाबाट केपी ओलीले कन्डक्ट गरेको डिप्लोमेसीलाई हेर्नु भने दुईवटा कुराहरू हामी बुझ्नुपर्छ। मलाई म सेयर गर्न चाहन्छु हाम्रो श्रोताहरूसँग।
कृपया सुनौ।
त्यो उनले एउटा मुलुकसँग असाध्यै राम्रो सम्बन्ध बनाए, त्योसँग जोडिए, तिनवटा शक्तिको कुरा गरौँ, अर्कोलाई गुड ह्युमरमा राखे होइन, उसको अगेन्स्टमा नजाने तर प्राइमरीली, र तेस्रोसँग न्यु खोजे, जिस्क्याउने, मतलब न्यु खोजे भनेर म पुरा ओलीलाई दोष त दिन चाहन्न, मैले पटक पटक भनेको छु ब्लकेटको टाइममा र सीमाको टाइममा उनले लिएका अडानहरू केही प्रोभोकेटिभ पक्षहरूलाई त्यो बेलामा के गरे उनले चाइनासँग असाध्यै प्रगाढ मित्रता गरे। भारतको ब्लकेटपछि स्वाभाविक रूपमा उनले जे स्टेप लिनु पर्थ्यो ट्रेड होइन, ट्रान्जिटको कुराहरू, त्यो एक्सेस टु the सीको कुराहरू उनले गरे, हिरो भए। सेकेन्ड उनले के गरे, अमेरिकासँग पनि एमसिसीको पक्षमा पनि उनी थिए नि त, सत्तामा रहेका सबै नेताहरू त एमसिसीको पक्ष, सत्ताबाट बाहिर गएपछि चुप रहेको छ नि त। एमाले एमसिसीको विरोध गरेन र अघि तपाईँले भन्नुभयो त्यहाँ एमसिसीका चिफलाई पनि भेटे उनले, युएसएका छ भने।
प्रमुखसँग पनि भेटे, युएसएडको प्रमुखसँग, एमसिसीको प्रमुखसँग पनि भेटे।
त्यसमा दुईवटा, तेस्रो चाहिँ एउटासँग पर्यायो भने कुस्ती लड्ने, त्यो पनि लड्नु पर्दैन नि त, हामीले किन कुस्ती लड्ने। र त्यो अलिकति रबिङ the wrong way भन्छ नि भारतलाई, उही मैले भने नि अयोध्याकै अब त्यो अपुष्ट कुराहरू कल्चरल एस्पेक्टहरूले अध्यताहरूले गर्ने त्यही हो, तर प्रधानमन्त्रीले भन्ने, अनि प्रधानमन्त्रीले अहिले के गरे त, अहिले त फन्ड दिएनन्, अब के त्यहाँको त्यो एबेन्डन गरे त। प्रधानमन्त्रीको तहबाट एउटा कुरा बोलेपछि फेरि त्यहाँबाट रिट्रिट गर्नु त्यो चाहिँ राजनीतिक विश्वसनीयतालाई पनि त्यसले खतम गर्छ। अरू यो दुईवटा त्यसैले त्यहाँनिर उसले त्यो गरेको थियो। अब के गर्लान् भन्ने कुरा र मलाई के लाग्छ, बङ्गलादेशमा भारतले केही गर्न सक्यो त, के भएन नि, त्यहाँभित्र केही कुराहरू हुन्छ भनेदेखि त्यसलाई त स्वीकार गर्नुपर्छ। र नेपालमा पनि आन्तरिक मेरो चाहना के भने यो लम्बसार परे, दिपकजी भन्नुहुन्छ, दिपक गेवालीजी लम्बसार तपाईँ भन्नुहुन्छ, आवश्यकताभन्दा बढी लम्पसार परे नेपालको आन्तरिक राजनीतिमा यिनीहरूले भारतलाई र भारत मार्फत पश्चिमा शक्तिहरूलाई पनि भित्राए, त्यसले गर्दाखेरि चाइना ठुलो स्केलमा आयो 62-63 पछि। तर नेपालमा अब यिनीहरू काउन्टर प्रोडक्ट भइसकेका छन् होइन, काउन्टर प्रोडक्टिभ यो ओली
भारतले जे चाह्यो त्यही हुन सक्ने अवस्था छैन।
अब हुँदैन, अब छैन, अब छैन।
त हाबी को भयो?
हाइ
जस्तो नेपालको सन्दर्भमा कुरा गर्दा भारत, चीन, अमेरिका, युरोपियन मुलुकहरू, इभन बेलायतदेखि कैयौँ युरोपियन मुलुकहरूको उनीहरूको प्रभाव अर्थात् असरदार, उनीहरू निर्णायक हैसियत को राख्छ भन्ने नेपाली समाजमा सधैँ चर्चा हुने गर्छ। तपाईँ एकदम नजिकबाट मोनिटरिङ गरिरहनु भएको छ कि यो समग्र अवस्थामा को निर्णायक हैसियत राख्छ?
जीवरामजी,
नेपाली नेताजीहरू त निर्णायक राख्छन् भन्ने कसैले मान्दै मान्दैन, त को निर्णायक छ त?
तपाईँले भन्नुभयो नि भारत, चीन, पश्चिमा मुलुकहरू, युरोप, अमेरिका लगायतका यी शक्तिहरू कुरा गर्दाखेरि त्यहाँ अर्को पनि एउटा फ्याक्टर छ जसलाई हामीले अक्सर कुरा गर्दै नेपाल हो, नेपालीहरू हुन्। र पहिलोचोटि अवसर आएको छ नेपालीहरूले आफूलाई असर्ट गर्ने र उनीहरूलाई पनि रियलाइज गराउने, तिमीहरूको रोल छ, हाम्रो त्यो तर रोल हामीले डिफाइन गर्ने हो होइन, तिमीहरूको नीति कसलाई प्रधानमन्त्री बनाउने कसलाई हटाउने त्यो तिमीहरूको काम होइन भनेर भन्छन् मान्छेहरूले, भन्न थालिरहेका छन्, सडकमा आइरहेका छन्। र यहाँको आन्तरिक स्थिति पनि मलाई लाग्छ प्राइम मिनिस्टर फर्किँदा फर्किँदासम्म के हुन्छ हामीलाई थाहा छैन। र यो नेपाली नेताहरूको सबभन्दा यिनीहरूले 46 साल यताको मैले कुरा गर्दाखेरि 62-63मा त्यो उग्र भयो। त्यसमा के भनेदेखि नेपालमा जनताले, नेपाली जनताहरूले 2/3 पनि त दिएको छ नि, योभन्दा पहिलेको चुनावमा दिएको होइन र? 2/3 बहुमत दिए पनि उनीहरूलाई सन्तुष्टि हुँदैन, उनीहरू आफूलाई नेता जस्तो महसुस गर्दैनन्। एउटा नजिकको टाढाको सेकेन्ड सेक्रेटरीले पिठ थप्दा ओहो तपाईँ त स्टेट्सम्यान, गिरिजाबाबुलाई भन्यो नि त मनमोहन सिंहले लिजेन्डरी स्टेट्सम्यान, के गिरिजाबाबु लिजेन्डरी स्टेट्सम्यान भएर भनेको हो र उनका आदेशपाल भएर भनेको हो? बीपीलाई त भनेनन् कहिले पनि, कृष्णप्रसाद भट्टराईले त भनेनन्, मनमोहन अधिकारीलाई त भनेनन्। त्यो के भनेदेखि कुटनीतिमा जे होइन त्यो पनि भनिदिनुपर्छ तपाईँले। गिरिजाप्रसाद कोइरालाले नेपालमा एउटा ध्वस्त, नेपाललाई ध्वस्त पार्नु थियो, नेपालको भविष्यलाई ध्वस्त पार्नु थियो, नेपालको आन्तरिक राजनीति बाहिर बुझाउनमा बाबुराम भट्टराई जत्तिकै मात्रै होइन त्योभन्दा धेरै रोल गिरिजाप्रसादले खेले, जबकि उनले त्यसलाई रोक्न सक्थे। त्यसो भएर लेजेन्डरी स्टेट्सम्यान भने हामी भने हजुर भने त्यसो भएर त्यो तर के भने अनि एउटा विदेशी सेकेन्ड सेक्रेटरी मैले भने नजिकको टाढाले आएर तपाईँ त महान स्टेट्सम्यान भन्यो भने हामी दङ्ग पर्छौँ।
भनिदिन्छन्, आफ्नो प्रयोग आफ्नो प्यादाहरूलाई प्रयोग।
तपाईँले कति नेपालको सोभरेन्टीलाई कति अन्डरमाइन गर्नुभएको रहेछ, नेपालका पिपुल जसले तपाईँलाई प्रधानमन्त्री बनायो त्यसलाई कति अन्डरमाइन गर्नुभएको छ तपाईँहरूले, त्यो त देखिन्छ नि।
त्यो अहिले केपी शर्मा ओलीजी संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जाँदा उनले मोदीजीलाई त भेट गरे, 20-25 मिनट भेट भयो भने चाहिँ यसो 30 मिनट भन्दैछन् एमालेका नेताजीहरू चाहिँ, होइन 30 मिनट, अझ 5 मिनट थपिदिँदा झन् प्रसन्नता, 30 मिनट भेट भयो, कुरो के भयो भन्ने विषय छ। त्यो कुरो चाहिँ खास जो नेपाल र भारत बिचको जो समस्या छ, व्यापारको समस्या छ, सीमाको समस्या छ, कालापानी लिपुलेख लिम्पियाधुरादेखि कैयौँ विषयहरू छन्, हाम्रो भारत निर्भरता झन् बढ्दो छ, अर्थात् पुरा पुरा हामी भारत निर्भर हुने यस्तो आर्थिक हिसाबले त्यस्तो अवस्थामा छौँ। यी यावत केही कुरा भएको देखिएन। त के केपी शर्मा ओलीजी अब के तर्सिन थाले? अब अलिकति उनले विगतको तुलनामा आफूलाई अलिक फरक ढङ्गले पेश गर्न लागेका हुन् इन्डियाको सवालमा?
मलाई लाग्छ एउटा त यो तपाईँले भन्नु मिटिङको बारेमा मोदी सायद पर्सनली बुझ्न चाहन्थे, ओली पर्सनली बुझ्न चाहन्थे, एक होइन पर्सनली भने आर्जु पनि, जस्तो आर्जु जाँदाखेरि एउटा त छ नि त आर्जुले पाएको त्यो सम्मान कहीँ इन्डियाको एउटा कुटनीति भने एउटा भनौँ न एउटा नेगेटिभ सेन्समा, त्यसको नेगेटिभ एस्पेक्टको सेन्समा के भने कहीँ नेपाली कङ्ग्रेस र आर्जुलाई इन्डियाले विश्वासमा लिएर ओलीलाई टेम गर्ने, ओलीलाई एउटा लगाम लगाउने रूपमा त प्रयोग गरिरहेको छैन भन्ने पनि त बहस छ नि, त्यो हुन पनि सक्छ एउटा।
एक्लै एक
दोस्रो अब त्यहाँ मोदीको ट्विटमा के आएको छ भने उनीहरूले एनर्जीको बारेमा कुरा गरे, ट्रेडको बारेमा कुरा गरे र अर्को केही उसको बारेमा पेन्डिङ प्रोजेक्ट्सहरूलाई त्यो सधैँ भनिने कुरा, प्रोजेक्ट्सहरूको त्यो बोलि नै राख्ने कुरा हो र यो कुराहरू गरे।
पेन्डिङ प्रोजेक्ट त्यो निरन्तर बोलि नै रहन्छन् भनी
अब त्यसमा ओलीले के भने थाहा छैन हामीलाई, किनभने नेपाल गभर्मेन्टमा जनताले थाहा पाउनुपर्छ भन्ने मान्यता छैन यो त्यो उसमा।
राख्दैन, उनीहरू भन्दैन।
त्यसबाट अब उनले भन्दै आएको कुराहरू सीमाको कुरा पनि होला, त्यसमा अब इपिजीकै कुराहरू छ, ती कुराहरू उठाउने अवसर पनि थिएन। त्यहाँ 25 मिनटमा यो कुराहरू उठाउने, हामी कुरा गरौँला भन्ने बाहेक त केही पनि हुँदैन। त्यसबाट केही एउटा ठिक छ, जब असहजता हुन्छ रिलेसनमा, अविश्वास हुन्छ, भेटघाटले त्यसलाई सहज बनाउँदै जान्छ। भेटघाट गऱ्यो भने पनि भोलिको भेटघाटमा योभन्दा व्यापक कुरा हुन्छ भन्ने मान्यता हुन्छ नि त।
त्यो ओलीजी सुन्नमा आए अनुसार एक्लै भेट्न चाहन्थे, तर मोदीजीले मानेनन्, एक्लै म भेट्दिनँ तिमीसँग भने, परिणाम त सबैसँग राखे भन्ने सुनिन्छ।
हो, एउटा चलन चाहिँ के भने एउटा यो जुन प्रोपर, अब त्यो उनीहरूले त्यो कुनै लिखित प्रोटोकल त होइन, तर के भने यस्ता सम्भावित मुद्दाहरू 5 मिनट 10 मिनट समयको सीमालाई हेरेर त्यसलाई 2 मिनट अब उनीहरूले कुरा गर्छन्, एक्ला एक्लै गर्छन्।
के हो यो?
त्यो भएन किनभने त्यसको कुव्याख्या पनि हुने अविश्वासमा त्यो हुन्छ नि त, त्यसको कुव्याख्या हुनसक्छ।
दुईवटा भेट्दाखेरि हुन त अब त्यसमा इन्डियाले त रेकर्डमा राख्छ नै, इन्स्टिट्युसनल मेमोरीमा रहन्छ त्यो कुराहरू पनि, नेपालमा रहँदैन। तर मलाई लाग्छ त्यो एउटा अविश्वासको सङ्केत हो दुई उसमा। त्यसबाट अब यो कसरी जान्छ थाहा छैन। अर्को नेपालको आन्तरिक राजनीतिलाई अब नेताहरूले के कसरी गर्छन् त्यो उनीहरूको हातमा छ जस्तो मलाई लाग्दैन। अर्को एउटा कुरा तपाईँले यो मैले भन्नुपर्छ होला, आर्जुको भिजिटदेखि लिएर हेर्नुहोस्, एउटा कुरा भएको छ नेपालमा,
के
त्यो शेरबहादुर देउबा र मोदी अथवा जेपी नड्डा अध्यक्षै छन् अहिले पनि, उनीहरूको बिचमा भारतीय जनता पार्टीको र नेपाली कङ्ग्रेसको बिचमा भगिनी रिलेसन, फ्रेटर्नल रिलेसन राख्ने भन्ने कुरा भयो।
भाजपाको
नेपाली कङ्ग्रेसको परम्परागत शक्ति भनेको पहिला फ्रिडम मुभमेन्टको लगायत त्यहाँको इन्डियन कङ्ग्रेस र त्यसमा सोसलिस्टहरू हुन्।
जयप्रकाश नारायण, राम मनोहर लोहिया,
जयप्रकाश नारायण त अब सक्रिय राजनीतिमा पार्टी त्यति बाँधेनन्, राममनोहर लोहिया रहे 67मा उनको डेथ हुँदासम्म उनी त सक्रिय थिए राजनीतिमा। तर हो जयप्रकाश नारायणको समाजवादी बुहरू थिए, तिनीहरूसँग थियो। र एक किसिमले
के अब काङ्ग्रेसले त्यो समाजवाद सोसलिस्टहरूसँगको सम्बन्ध सकियो,
त्यो कङ्ग्रेसको छैन। समाजवाद भनेको के हो, नेपाली कङ्ग्रेसका नेताहरूलाई पक्कै पनि त्यो अर्थै छ, उनीहरूलाई थाहा छैन, राख्दैनन्।
ज्ञान पनि राख्दैन,
र कुनै थियोरिटिकल ट्रेनिङहरू पनि हुँदैन नि त यिनीहरूको। अब उनीहरूले भारतीय जनता पार्टीसँग गरेका छन्, भारतीय जनता पार्टी र आरएसएससँग जोडिएको छ।
सुमधुर छ यसको अर्थ? नेपाली काङ्ग्रेसको भाजपासँग आरएसएससँग सम्बन्ध सुमधुर छ यसको अर्थ?
होइन, यस्तो हेर्नुहोस्, नेपाली कङ्ग्रेसको सम्बन्ध, नेपाली कङ्ग्रेस एउटा पार्टी हो होला, तर मैले भनेको के हो, नेपालको प्रधानमन्त्री नेपाली हुनसक्छ, त्यो नेपाली कङ्ग्रेसको अध्यक्ष होला, त्यो बेलामा नेता होला, इन्डिया जान्छ भने उसले अरू पार्टीलाई भेट्दै भेट्दैन। त्यो त कूटनीतिलाई तपाईँले होइन, इन्डियाका नेताहरू आउँदाखेरि त सबै पार्टीकोलाई भेट्छ नि,
यसको अर्थ के भाजपाको नेतृत्व रिसाउँछ भनेर काङ्ग्रेस त्रसित छ?
त्यो होला। कङ्ग्रेस त तिनीहरूले त एउटा परम्परा त कूटनीतिक परम्परा त मेन्टेन गर्छ।
त भाजपा आरएसएस त हिन्दुत्वको कुरा गर्छन्, काङ्ग्रेस त यो जुन ढङ्गले प्रस्तुत छ नेपालभित्र, नेपालको आन्तरिक राजनीतिमा, ऊ त धर्म निरपेक्षता भन्छ, धर्मलाई कुनै स्थान दिनु हुँदैन भन्छ।
हजुर हो, होइन
त्यो कसरी उनीहरू भगिनी त्यो कसरी सुमधुर,
होइन, एक्ज्याक्टली। त्यसमा त होइन, यसो फ्रेटर्नल रिलेसन भन्थ्यो, साइन गर्यो, त्यसको अर्थ, त्यसको प्रभाव के हुन्छ भन्ने कुरा बुझेको छैन।
अर्थात् जे बोल्छन् त्यो गर्ने होइन, जहाँ जे पायो त्यही गरिदिने, बोलिदिने,
होइन होइन, तर अब मेरो आपत्ति चाहिँ के भने प्रधानमन्त्री जान्छन्, शेरबहादुर देउवा जान्छन्, अरू पार्टीका नेताहरूलाई भेट्दैनन्, होइन। एउटा त्यो तपाईँको आफ्नै
त हम आपीको है त्यो भन्ने आशय त्यही हो।
कूटनीतिक परम्पराको एउटा जुन हाम्रो परम्परा छ त्योभन्दा त्यसलाई तोडे एउटा। अर्को आरएसएसले आफूलाई कल्चरल अर्गनाइजेसन भन्छ, तर मैले यो बाहिर ल्याएको थिएँ 2 वर्ष अगाडि आरएसएससँग सम्बन्ध राख्ने एउटा रिसर्च अर्गनाइजेसनले के भन्यो भने नेपालको विदेश नीति, विश्व मञ्चमा नेपालले कस्तो विदेश नीति अपनाउने त्यसलाई दिशानिर्देश गर्न हामी एउटा वर्कसप गर्दैछौँ र त्यो वर्कसपमा भारतबाट आरएसएसकै नजिकै 40जना उनीहरूले बोलाएर 70 जनामा, त्यो 2 जना पनि आएर दिशानिर्देश गर्ने कुरा होइन, त्यो भनेको नेपालको आथे र त्यो
भारतका आएका थिए त नेपालमै रहेका आरएसएसका मानिसहरू सहभागी भए सम्मेलनमा।
उनीहरूले नै अर्गनाइज गरेको थिए। तर त्यसमा एउटा के थियो भनेदेखि विजय चौथाइले फरेन अफेयर मतलब बीजेपीका फरेन सेक्रेटरीका चिफ र भारतीय राजदूत त्यसमा आउनेवाला थिए, आएनन्। तर त्यसको उद्घाटन कसले गर्यो? शेरबहादुर देउवाले गर्यो। त्यसको समापन कसले गर्यो?
आरएसएसको
प्रचण्डले गर्यो। मैले शेरबहादुर मेरो विचारमा हजुर हजुर होइन, त्यो पनि, तर यो इस्यु, यो अब्जेक्टिभ, घोषित अब्जेक्टिभलाई बोकेर होइन, उसमा नीति अनुसन्धान प्रतिष्ठान कि के थियो त्यसले गर्ने।
शेरबहादुरले उद्घाटन गर्यो, प्रचण्डले समापन गर्यो आरएसएसको।
अहिले के गर्यो भनेदेखि नीति अनुसन्धान प्रतिष्ठानले नेपालमा इन्भाइरोमेन्ट, इकोलोजी, क्लाइमेट चेन्ज ठिक छ, कोलाबोरेट कोसँग गर्यो? पहिला महेन्द्र प्रकृति ट्रस्ट भनिन्थ्यो, अहिले NTNC, nature trust for nature conservation, NTNC हो त्यो अहिले।
राष्ट्रिय प्रकृति संरक्षण कोष, Shri 5 Mahendra प्रकृति संरक्षण कोष भन्थ्यो पहिले।
अनि त्यो कसको अन्डरमा छ? वन मन्त्रीको, होइन? अनि त्यहाँबाट त्यसको कहाँ कहाँ त्रिभुवन युनिभर्सिटीको सिनास डिपार्टमेन्टले त्यसलाई त्यही संस्थासँग कोलाबोरेट गरेर अब त्यहाँ के भने उनीहरूको अब मन्त्रालय, यो देउबाको र बीजेपीको सम्बन्धको फलआउट हो होइन, अथवा नेपालको परराष्ट्रमा ओली गभर्मेन्टलाई थाहा छ कि छैन त्यसका प्रभावहरूबारे, त्यसलाई कसरी व्याख्या गरिन्छ, भारतसँग कस्तो नीति अपनाउने त्यो ठिक छ, तर भारत नेपालको कूटनीतिलाई असर पार्ने गरेर तपाईँ आरएसएस अथवा उसँग सम्बन्धित निकायहरूसँग सहकार्य गर्नुहुन्न, तपाईँलाई थाहा पनि छैन त्यो कुरा। अनि ओलीको सरकारमा यो भइरहेछ। त्यसो भए ओलीलाई थाहा छ भनेदेखि त्यो सरेन्डर हो, ओलीलाई थाहा छैन भने थाहा पाउनुपर्छ। जब तपाईँलाई यति ज्ञान छैन भनेदेखि तपाईँ त्यो मुलुकको कुटनीतिलाई सफलतासँग चलाउन सक्नुहुन्छ? मैले त्यति त्यसका फलआउट हुन्छन्। तपाईँ ठिक छ, त्यो पनि तपाईँले सहकार्य गर्नुपर्छ भनेर मान्नुहुन्छ भने त्यसका प्रभाव के हुन्छन् त? अरू मुलुकले पनि इन्ट्रेस्ट राख्लान्, नेपालको क्लाइमेट चेन्जमा हामी काम गर्छौँ होइन, कसरी काम गर्ने उनीहरूसँग, यो कुराहरू छन् जीवरामजी। त्यसबाट राजनीतिक तहमा हामीले सतही जस्तो देखे पनि ठिक छ नि त। प्रचण्ड बीजेपीको अफिसमा गए, शेरबहादुर देउवा बीजेपीको अफिसमा गए भने पनि त्यसका अर्थहरू हामीले कसरी भोग्छौँ भन्ने कुरा क्लियर हुन्छ।
सर, एउटा कुरा बताइदिनुहोस् त, भाजपा र आरएसएस हिन्दुत्वको कुरा गर्छ, परम्परा, संस्कृति, संस्कार, पूर्वजहरूले स्थापित गरेको मान्यताको पूर्वीय संस्कृतिको एडभोकेसी वकालत गर्छ, तर नेपालको सन्दर्भमा खास गरी कम्युनिस्टहरू उनीहरूका प्रिय छन् र काङ्ग्रेस, नेपालको जो काङ्ग्रेस भन्ने छ, जो विगतमा सोसलिस्टहरूसँग राम मनोहर लोहियाहरूको एउटा सहयोगीको रूपमा काम गर्थे, उनीहरूसँग सुमधुर सम्बन्ध, यो के डबल स्ट्यान्डर्ड, दोहोरो मापदण्ड अर्थ लाग्छ, यो के हो, के अर्थ हो?
एकदम छ होइन, यस्तो छ। आरएसएसको हेर्नुहोस् स्थापना 1925मा, त्यो बेलामा एउटा पृष्ठभूमि थियो मुस्लिम लिगहरूको, अब बिस्तारै भारत विभाजनको कुराहरू आइरहेका थियो लिङ्ग 1906देखि 25मा, त्यसमा 19 वर्षपछि, त्यसपछि त्यसको 26 वर्षपछि यिनीहरूले पहिलो पार्टी खोले। हामीलाई पार्टी पनि चाहियो, भारत विभाजित भयो नि त 47मा, पार्टी पनि चाहियो, हिन्दू हितको कुराहरू गर्नु पऱ्यो भनेर पार्टी खोले। त्यो उनीहरूको कुरा हो। तर उनीहरूको केन्द्रमा भारतीय राष्ट्रवाद, हिन्दू राष्ट्रवाद भनेको भारतीय राष्ट्रवाद हो। हामी भारतीय राष्ट्रवादको पार्ट त होइन नि, हो, हामी भारतीय राष्ट्रवादको पार्ट।
भ्रममा रहनु हुँदैन त केही मानिस भ्रममा छन् यसको अर्थ
त्यसले गर्दा त्यसलाई उनीहरूले चाहिँ नेपालमा पनि कुव्याख्या गरिन्छ त्यसको। र एउटा कुरा के भन्नु भने आरएसएसले भारतीय राष्ट्रवादको कुरा गर्छ, नेपालले नेपाली राष्ट्रवादको कुरा गर्छ। त्यो दुइटामा त भारत र नेपालको बिचमा जे डिफ्रेन्स हुन्छ त्यो त्यहाँ पनि त होला नि। हामीले त्यसमा बहसै गरेका छैनौँ। खालि हिन्दू भनेर तपाईँ त्यो कट्टर उसमा त हामी जाँदैनौँ नि त, होइन?
त उनीहरू जो हिन्दुत्वको, हिन्दू गणतन्त्रको जो कुरा गर्छन् त्यो भारतीय राष्ट्रवादको।
नेपाली फेरि अर्को कुरा त्यो उनीहरूको मलाई लाग्छ अहिलेको एजेन्डा त्यो छ होला अहिले
म कार्यक्रमको ठिक अन्त्यमा आएँ सर, एउटा प्रसङ्ग, जस्तो केपी शर्मा ओलीजी अमेरिका अर्थात् युएनमा जब जानुभयो, त्यहाँ नेपाली डायस्पोरालाई सम्बोधन गर्ने उहाँको कार्यक्रम थियो, त्यहाँ परराष्ट्र मन्त्रीले नै गर्ने कार्यक्रम थियो। त्यहाँ त्यो एउटा यस्तो स्टेटमेन्ट जारी भयो आधिकारिक रूपमा, असुरक्षाका कारण प्रधानमन्त्री र परराष्ट्र मन्त्री कार्यक्रम रद्द गर्न बाध्य हुनुभयो भने। त यो के सन्देश हो? अर्थात् उहाँहरूको लोकप्रियता अन्तर्राष्ट्रिय जगतमा नेपालीहरूले उहाँ उप हेर्ने दृष्टिकोणमा आएको परिवर्तन वा ओलीजीहरू, आर्जुहरू वा अरू अरूहरू जीहरू उहाँहरूले के पुनर्विचार गर्नुपर्ने अवस्थामा प्रवेश गर्यो कि के भयो? अन्तर्राष्ट्रिय जगतमा उहाँहरूको छवि के रह्यो?
पक्कै पनि उहाँहरूले पुनर्विचार त पहिले गर्नु पर्थ्यो। 62-63कै उहाँहरूले सरेन्डर गरेर बाहिरबाट आएको एजेन्डा, म त कृष्णप्रसाद भट्टराईजीलाई नै म सम्झिन्छु, आयातित एजेन्डा र उहाँहरूको भ्रष्टाचारबाट दूषित छविहरू, मुलुकमा पोर डेलिभरी सबै पहिले नै समीक्षा गर्नुपर्यो। त्यसको लागि अमेरिका गएर यो सुन्नुपर्ने थिएन। तर त्यसमा दुईवटा तपाईँले भन्नुभयो, महावाणिज्य दूतावासले दिएको उसमा कार्यव्यवस्था र असुरक्षा, असुरक्षा कोबाट? ती त नेपाली नै हुन्। नेपालीबाट असुरक्षित प्रधानमन्त्रीले सरकारले नेपालमा शासन गर्नु हुँदैन यदि महसुस गर्छ भने, त्यो आधिकारिक स्टेटमेन्ट हो एउटा। दोस्रो, मेरो बाहिर बसेका डायस्पोरामा बसेका नेपालीहरूसँग पनि एउटा आग्रह छ, हामीले एउटा राजनीतिक सभ्यता र राजनीतिक संस्कार निर्माण गर्नुपर्छ। चप्पल फाक्ने र हुन त अब यो फलानु चोर भन्ने संस्कार त यहीँका राजनीतिक दलहरूले सुरु गरे हो। 62-63मा राजाले त्यसो नमानेको भएदेखि आज गगन थापा भागेर हिँड्नुपर्ने थिएन। गगनले के बुझेनन् भनेदेखि अब त मेरै एक छत्र राजा आए, विकल्प। मैले गगनको नाम पटक पटक लिनु कारण के भने उनी विकल्पभित्रका विकल्पका रूपमा आएका व्यक्ति हुन् नि त। तर उनीहरूले त्यो बुझेनन्, एउटा संस्कार बनाए, त्यही संस्कारका भिक्टिमहरू हाम्रो अहिलेका नेता भए। त्यसो भएर मलाई उनीहरूसँग पनि मेरो आग्रह त के हो भनेदेखि एउटा सम्मानजनक मुलुकको प्रधानमन्त्री त हो नि, होइन, प्रधानमन्त्री हो। त्यसो भएर उनलाई डिसएप्रुभल गर्ने, उनका नीतिहरू, उनका आचरणको बारेमा विरोध गर्न सकिन्छ, तर त्यो संस्कार हामीले ल्यायौँ बाहिर भनेदेखि। तर तपाईँ प्रोभोक गर्नुहुन्छ, मुलुकको उच्चतम निर्वाचित जनप्रतिनिधि र प्रधानमन्त्रीको संस्थालाई नेतृत्व गर्ने व्यक्तिले मेयर जस्तो अर्को निर्वाचित संस्थालाई त्यो एउटा ठिटो भनेर तपाईँ अपमान गर्नुहुन्छ भनेदेखि त्यसले त्यस्तै किसिमको रियाक्सन जेनेरेट गर्छ।
केटो।
तर हामीले यसलाई रिभ्यू गर्नुपर्छ। एउटा राजनीतिक प्रजातान्त्रिक संस्कार, सम्मानको संस्कार, सहिष्णुताको संस्कार त हामीले डेभलप गर्नुपर्ने हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवराज घिमिरे, देश सञ्चारका सम्पादक। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।